जय मसीह सबै प्रियजनहरूलाई। आज म तपाईहरूलाई एउटा घटनासँग अवगत गराउन चाहन्छु। एकजना मिसनरी दम्पति रहेछ अनि उनीहरू 10 वर्षको लागि अफ्रिकाको घनघोर जङ्गलमा, जङ्गलको बिचमा अवस्थित एउटा गाउँमा प्रभुको सुसमाचार प्रचार गर्दै अनि प्रभुको राज्य विस्तारको निम्ति उनीहरू गएका रहेछन्। अनि धेरै उनीहरूले सङ्घर्ष गरे। त्यो एउटा नौलो ठाउँमा न उनीहरूको भाषा मिल्थ्यो, न उनीहरूलाई कसैले चिन्दथ्यो, र पनि उनीहरूले कठोर परिश्रम गरे अनि धेरै हप्सीहरूलाई उनीहरूले सुसमाचार सुनाए। प्रभुको कामको वृद्धि भयो। त्यहाँनिर धेरैजना बाँचे, धेरैजनाले नयाँ जीवन पाए। अनि आफ्टर 10 इयर्स, 10 वर्षपछि उनीहरू फेरि आफ्नो घर फर्के। अनि घर फर्कँदा उनीहरूलाई लागेको थियो उनीहरूको स्वागत गर्नको निम्ति हजारौँको सङ्ख्यामा मानिसहरू हुनेछन् भनेर। तर अचम्मको कुरो, उनीहरूलाई स्वागत गर्नको निम्ति केवल त्यहाँनिर उनका 4-5 जना शुभचिन्तकहरू मात्रै थिए। अनि उनीहरू साह्रै दुखित भए, खिन्न भए। अनि जब उनीहरू घर पुगे तब मिसनरी दम्पतिमा एकजनाले भन्दछ आफ्नै श्रीमतीलाई एकान्तमा, हेर हामीले यति मेहनत परिश्रम गर्यौँ प्रभुमा, तर म आज साह्रै दुखित छु, किनभने हामीलाई स्वागत गर्नको निम्ति हामीले सोचेको भन्दा ठिक उल्टो केवल एक दुईजना मात्रै उनीहरू हामीलाई लिन आएका थिए। साह्रै दुखित छु म। अनि उनकी स्वास्नीले, जो धेरै विश्वासमा बलियो थिइन्, उनले भन्दछ, स्टिभ, तिमी किन दुःख मान्छौ? हामी घर आइपुगेकै त छैनौँ, अनि स्वागत कसरी गर्ने त? हामी आफ्नो घर पुगेकै छैनौँ। अनि त्यो मिसनरीले आश्चर्यचकित भएर आफ्नो स्वास्नीलाई भन्दछ, तिमीले यो के कुरा गरेको? हामी घर आइपुगेको छैनौँ। अनि श्रीमतीले जवाब दिन्छ, स्टिभ, हेर, प्रभुको दास पावलले फिलिपीको पत्रीमा के लेखेका छन्? के लेखेका छन्? हामी त यहाँ केवल परदेशी मात्र हौँ, हाम्रो नागरिकता स्वर्गमा छ। हेर स्टिभ, जब हामी स्वर्गमा जान्छौँ नि, तब स्वर्गका सारा दूतहरू सहित स्वयं परमेश्वर हाम्रो स्वागतको निम्ति उहाँ उठ्नुहुन्छ, आउनुहुन्छ। जब आफ्नो पत्नीको यो कुरा स्टिभले सुने, तब उनी घुँडा टेकेर धुरुधुरु रोए। प्रियहरू, यो संसार हाम्रो सधैँ रहिरहने घर होइन, यहाँ त हामी केवल परदेशी मात्र छौँ। सबैलाई जय मसीह।